उहाँका सवालमा एउटा विषयलाई लिएर अरू अरू मुद्दाहरू थप्दै गएको भन्ने मैले बुझेको छु। यदि त्यसो हो भने
हेर्दैन भने
यत्रो दुई तिहाईको शक्ति यो एउटा दुर्गा प्रसाईले ढालिदिन सक्ने, दुर्गा प्रसाई मनको एकदम सफा मान्छे,
यति यहाँ तिम्रो यति आएको।
म फेरि उस्तै सफा मान्छे छु। त्यसैले के भन्छु भने झापा निर्वाचन क्षेत्र नम्बर 3 मा ओलीले टिकट नदिएको कारणले मात्रै दुर्गा प्रसाईको बिद्रोह भएको हो नि त। म प्रष्ट बोल्ने मान्छे हो। तर कहिलेकाहीँ टिकट नपाउँदा पनि देश र जनताका लागि कत्रो ठुलो फाइदा हुँदछ। उहाँले त विनोद चौधरीहरू यी यस्ता सारा दलाल पुँजीपति वर्गलाई अर्बौंको कर छुट दिने सरकारले एउटा भैँसी लोनमा किनेर लिएर आएर भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउला भन्ने सोचेको किसानको भैँसी भिरबाट लडेर मर्दाखेरि चाहिँ मिनाहा नदिने सरकारका विरुद्ध उहाँको आवाज हो नि, राम्रो भएछ। तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास, जसलाई मृत्युदण्ड दिन जरुरी छ, लाई सम्मानपूर्वक त्यहाँ बोल्यो भने त हस्तक्षेप हुन्छ भन्छ अदालतले। न्यायाधीशहरूले कानुन बमोजिम फैसला गर्नुभयो होला, तर कानुन त गए गुज्रेको छ नि त, त्यो कानुनै हामी परिवर्तन गर्ने भन्ने पक्षमा छ। त्यसो भएकोले अहिले प्रतिशोध उहाँहरूले जे लिन खोज्दै हुनुहुन्छ यसले व्यवस्थाको अन्त्यको सुरुवात हो भनेर बुझ्न जरुरी छ। र व्यवस्थाको सन्दर्भमा अघि आदरणीय वरिष्ठ अधिवक्ता राजेश नेतामज्यूले भन्दै हुनुहुन्थ्यो, विद्युतीय कारोबार ऐन लाग्ने हो भने अहिलेसम्मका ढिलो जन्मिएका र पुराना नेताहरू सबैका अभिव्यक्तिहरू हेर्नुहोस् कस्ता कस्ता छन्। अहिले घरमा छोराछोरीहरूलाई, भाइ भतिजा भतिजीहरूलाई नेता भन्नेको चाहिँ अभिव्यक्ति आयो, भाषण आयो भने तुरुन्तै टेलिभिजन बन्द गर्न लगाउँछु म चाहिँ, किनकि तिनीहरूले बोलेका हरेक वाक्यहरू साइबर क्राइम लाग्ने खालका हुन्छन्। जनतालाई असभ्यता सिकाउने कार्यकर्ताहरूलाई अहिले सामाजिक सञ्जालमा गरेका टिप्पणीहरू हेर्नुहोस्, अर्को विचार राख्नेहरूलाई गरेको, त्यसमा पनि नेता नेताका वरिपरि भएकाहरू। जनतालाई यो सिकाउने चाहिँ तपाईँले ओलीको कुनै बेलाको प्रचण्डप्रतिको टिप्पणी हेर्नुभयो भने प्रचण्डलाई त्यसको छोरी पनि मरी, छोरो पनि मर्यो, श्रीमती पनि मरी भनेर कस्तो सुन्दै दिक्क लाग्ने खालको ढङ्गले गाली गरेको मैले हेरेको छु टेलिभिजनमा। प्रचण्डले ओलीलाई त्यो छोराछोरी नभएको, नजन्मिएकोमा उहाँले कतिलाई मान्नुहुन्छ, सबैलाई मान्नुहोला, त्यो एउटा जैविक कुरा हो। त्यस्तो विषयमा यति तल्लो स्तरमा उत्रिएर गरेको टिप्पणी, तत्कालीन राष्ट्रपति विद्या भण्डारीलाई यिनै ढिलो जन्मिएका नेताहरूले गरेको मासुको थुप्रो भनेर लेखेको टिप्पणी, अनि यिनीहरूका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा गर्ने हरेक टिप्पणी आफ्ना विरोधीका विरुद्ध सबैमा साइबर क्राइम लाग्ने खालको लेखिएको छ। हामीले मुद्दा हाल्दै हिँड्दैनौँ र पो त, वकिल हौँ नि, एक एकलाई भोलिपल्टै पक्राउ गराउन सकिने खालको प्रतिक्रियाहरू छ। यो चाहिँ फेरि तिनकै नेताले बोल्न सिकाएको, एमालेका भाटहरू जति सबैलाई ओलीले सिकाएको हो क्षुद्र बोल्न, माओवादीका भाट जति सबैलाई प्रचण्डले सिकाएको हो, काङ्ग्रेसका जति सबैलाई नबुझिए पनि देउबाले सिकाएको हो, रासोपा जति सबैलाई झन् नेपालमा गालीको राजनीति र साइबर क्राइम लाग्ने खालको अभिव्यक्ति दिने त रासोपाकै नेताहरू हुन्, यिनीहरूले सिकाएका छन् आफ्ना कार्यकर्ताहरू। अनि मुद्दा चाहिँ लाग्छ कसलाई भन्दा अति सामान्य देशका लागि केही गरौँ भन्ने मान्छेहरूलाई लाग्ने हो भने साइबर क्राइमको यी मूल भनिएका नेता जति सबैलाई पक्राउ गर्नुपर्ने खालका अभिव्यक्तिहरू छन्। एकअर्काले एकअर्काका सवालमा बोलेका कुराहरू हेर्नुहोस् न नेताहरूका कस्ता छन्, दिक्कै लाग्छ। सुरुवात त्यहाँबाट छ। अब तपाईँ यो सन्दर्भमा विद्युतीय कारोबार ऐन संसारका सबै देशमा हुन्छ, नेपालमा पनि छ। तर नेपालमा अरू देशमा भएको र नेपालमा भएको व्यवस्था एउटै मात्रै फरक छ। त्यो के फरक छ भने विद्युतीय कारोबार ऐन भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट इङ्ग्लिसमा electronically internet or intranet system or network भित्र एन्ट्रान्स गरेर डेटालाई ड्यामेज गरेर कसैको कारोबारमा असर गर्यो भने त्यसरी विद्युतीय कारोबार भनेको त्यो कारोबारमा असर गरेर आर्थिक रूपमा घाटा पुर्याउने हो भने त्यसलाई विद्युतीय कारोबार ऐन लाग्छ। इलेक्ट्रोनिकल्ली ट्रान्जेक्टेड कमर्सियल नेचरको कुनै कार्य व्यापारमा असर गर्यो भने मात्रै हो विद्युतीय कारोबार अरू देशमा लाग्ने। नेपालमा चाहिँ एउटा दफा 47 घुसाइदियो। दफा 47 घुसाइदिएर नेतालाई गाली गर्यो भने फेरि अदालतले के भन्छ, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, पेसै भ्रष्टाचार गरेर खाने हो नेताको, त्यसमा भ्रष्टाचारको मुद्दा लाग्यो भने हस्तक्षेप गरेको हुन्छ भनेर विशेष अदालतले फैसला गर्यो। ललिता निवासमा यही गरेको। ललिता निवास काण्डमा तपाईँ हेर्नुहोस्, यसमा को को छन् दोषीहरू। तपाईँले यसमा दोषीहरू मजाले हेर्नुभयो भने म अलिकति फेरिस्त बताउँ है त। 2022 सालदेखि 26 साल बिचमा हकबन्दीभन्दा बढीको जग्गा राजा महेन्द्रले सरकारको नाममा ल्याउनका लागि अधिग्रहण गरेका थिए। तर यसको विषय के थियो भने पञ्चायतको विरोध गर्नेलाई जग्गा नै जफत गरेर देश निकालासम्म गर्ने, सर्वशरणसम्म गर्ने थियो। पञ्चायतको विरोध गर्दा जसको जग्गा जफत भयो, अधिग्रहण होइन है, अधिग्रहणको नाममा जफत गरियो, तर जफत गरेको जग्गा पञ्चायती व्यवस्था अन्त्य भइसकेपछि उनीहरू व्यवस्था विरुद्ध लडेको भएको हुनाले फिर्ता दिने निर्णय भयो। कहिले भयो भन्दा जति बेला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, अन्तरिम प्रधानमन्त्री, उहाँले 2047 सालको जेठ र भदौमा निर्णय गर्नुभयो पञ्चायत विरुद्ध लाग्नेहरूको जफत गरिएको जमिन फिर्ता दिने भनेर। त्यो फिर्ता दिने निर्णय मात्रै भएको थियो, त्यो जफत गरेको हो, फेरि अधिग्रहण गरेको जग्गा फिर्ता हुने निर्णय नै थिए। तर बालुवाटारको पहिले राणाकालमा अधिग्रहण गरेको जग्गालाई जफत गरेको भन्ने कागज बनाएर त्यसलाई पनि फिर्ता दिने निर्णय भयो। हेर्नुहोस् है, गुह्य कुरा यहाँ छ, यो आएको छैन धेरै। अब त्यसपछि के भयो भन्दा कृष्णप्रसाद भट्टराईले यो निर्णय गर्नुभयो। त्यसपछि यसमा ककललाई सजाय गर्नु पर्थ्यो, अदालतले ककललाई तान्नु पर्थ्यो भन्न खोजेको मैले। त्यसपछि शेरबहादुर देउवा गृहमन्त्री हुनुभयो। शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि 2049को कार्तिक र पुसमा, कार्तिकदेखि पुससम्ममा उहाँले 77 यो 47 सालमा जुन निर्णय कृष्णप्रसाद भट्टराईको समयमा भएको थियो त्यसको आधारमा यो जग्गा व्यक्तिका नाममा पास गरिदिन मालपोतलाई निर्देशन दिनुभयो शेरबहादुर देउवा। फाइलमा छ नि, म फाइल सबै हेरेको छु। बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको विरुद्धमा सबभन्दा पहिला रत्न पार्कमा उभिएर विरोध प्रदर्शन गरेर उभिएर बोल्ने मान्छे म थिएँ, अनि अर्को मान्छे युवराज कोइराला हुनुहुन्थ्यो। हामीले त्यति बेला यी विषय उठान गर्दाखेरि नेपालका सबै मिडियाले ब्ल्याकआउट गरे, यिनीहरूले खाएका छन् पैसा बाँडेर। हेर्नु, त्यति बेला एकजनाले पनि साथ दिएन। हामीले हालेको मुद्दामा त्यो कागज नै किर्ते बनाएको भनेर उल्टै हामीलाई पक्राउ गरेर मुद्दा चलाइयो। यो देशको कोही बोलेन, पहिलो घटना थियो त्यो। यो अभियान सभियान इत्यादि पछि मिडियामा त त्यसको हामीले त्यति बेला सुरु गरेको 2 वर्षपछि मात्रै आएको मिडियामा। अब त्यसपछि हेर्नुहोस् के भयो भने गृहमन्त्री देउबा भएको बेलामा उहाँले मालपोतलाई व्यक्तिका नाममा ल्याउने निर्देशन दिनुभयो। त्यसपछि बालुवाटारको जमिन व्यक्तिको नाममा पुर्याउने सबैभन्दा पहिलो मान्छे नेपालका ठुल्ठुला पत्रकारहरूले मिडियाले ल्याएर फुलमाला लगाएर स्टुडियोबाट भ्रष्टाचार विरुद्धको चाहिँ आइकोन हो भनेर पठाउने गरेको अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय हुनुहुन्छ, उहाँ नै हो। हेर्नु, शेरबहादुर देउवाले निर्देशन दिनुभयो। सूर्यनाथ उपाध्यायलाई मैले नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालयमा हलमा तपाईँले व्यक्तिको नाममा लगेको जग्गा सरकारको नाममा फिर्ता ल्याउनलाई परेको उजुरी व्यक्तिकै नाममा राख्नु ठिकै छ भनेर तामिलीमा राखेको किन? यो तामिलीमा उहाँले 2060 सालको तपाईँको चाहिँ असार 18 गते राख्नु भएको थियो। म इभिडेन्स सहित बोल्ने मान्छे हो, कसैका विरुद्ध त्यत्तिकै बोल्ने मान्छे हो। सूर्यनाथ उपाध्याय नै हो जसले व्यक्तिका नाममा लगिसकेको ल्याउनु हुँदैन, व्यक्तिकै नाममा राख्नुपर्छ भनेर तामेलीमा राखिदिनु भयो 2060 को असार 18 गते सूर्यनाथ उपाध्यायजी। त्यसपछि हेर्नुहोस्, यो सबै मिसिलमा छ, तर विशेष अदालतले के गर्यो? त्यसपछि ललित लिम्बू अख्तियारको प्रमुख हुनुभयो। उहाँले 2063 चैत्र 9 गते जग्गा सरकारको नाममा ल्याउनलाई निर्देशन दिनुभयो, निर्णय गर्नुभयो। ललित लिम्बूले फर the first time उहाँले व्यक्तिका नाममा भएको सरकारका नाममा ल्याउने निर्देशन दिनुभयो, निर्णय गर्नुभयो।